हजुर आफ्नो टाइम मिलाएर आइदिनु भयो। Thank you so much and thank you. आज मात्र 2076 साल भाद्र 10 गते मङ्गलबारको दिन हामी सबैजना यस
र हाम्रो टिमलाई साथ दिनुभएकोमा र आउँदो दिनहरूमा पनि यस्तै किसिमको सहकार्य हामीबाट होला भन्ने विश्वास मैले लिएको छु। अब मैले धेरै लामो कुरा र तपाईँहरूको समय धेरै नलिकन, अलरेडी लेट भइसकेको छ, 1-1.5 घन्टा जस्तो। सो यो हाम्रो प्रोग्राम हामीले जुन गर्न लागेको छौँ, अहिले कन्फर्म भएको डेनमार्क, पोर्चुगल र बेल्जियममा जुन हाम्रो यो साङ्गीतिक कार्यक्रम छ, यो चाहिँ नेपालको असहाय बालबालिकाहरू, लुमुखा बालबालिकाहरू जुन पिस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयरमा हुनुहुन्छ, उनीहरूको शिक्षा दीक्षा आधारभूत आवश्यकताहरूको लागि हामीले 2007देखि काम गरिरहेको छौँ र त्यसको लागि नै हामीले यो कार्यक्रम गर्न रहेको हो। जो च्यारिटी प्रोग्राम जुन विदेशमा पनि रहनु भएको छ र प्रायोजन उहाँहरूले गर्नुभएको छ, नेपाल म्युजिकल फेस्टिभल डेनमार्क भन्ने डेनमार्कमा हुनुहुन्छ र क्याफे एम्ब्रोक्स बेल्जियममा हुनुहुन्छ। उहाँहरूबाट स्पोन्सरसिपमा हामीले यो प्रोग्राम गर्न लागेको छौँ October 24, sorry, October 14 to 24सम्म। र यो कार्यक्रममा सहभागी हुन र साथ दिने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, आर्टिस्ट, हाम्रो कलाकार साथीहरूलाई मनैदेखि धन्यवाद दिएँ। आउँदो यो सहकार्य काम सुखद र सफल हुन्छ भन्ने विश्वासका साथ मेरो यो दुई शब्द टुङ्ग्याउँछु।
नर्मली अब हामी कलाकारहरू आफूले गरेको कामबाट चाहिँ हुन्छ नि आएको थोरै अंश च्यारिटी अर्थात् यो समाजले हामीलाई यत्रो चिज दिएको छ, सो हाम्रो तर्फबाट पनि एउटा सानो थोरै चिज भए पनि जाओस् भन्ने मान्यता हामी राख्दछौँ। सो त्यही आधारले गर्दाखेरि मनिषजी हामीसँग आउनुभयो कुरा गर्नको लागि र युरोपमा यस्तो यस्तो कार्यक्रम छ र शिक्षाको लागि चाहिँ हामीले गरिरहेछौँ। किन भन्दाखेरि मलाई लाग्छ एकजना नेपाली बच्चाले पढ्न पाउनु भयो भने त्यो हाम्रो लागि नै राम्रो चिज हो र धेरै ठुल्ठुलो सपना भन्दाखेरि पनि सानो चिज आफैबाट सुरु गरौँ भन्ने हिसाबले गर्दाखेरि उहाँले जुन प्रपोज गर्नुभयो, वर्षा, त्यसपछि तिर्सना, म, हामी तिनैजनाले यसलाई एक्सेप्ट गरेर अब युरोप टुरमा गइरहेछौँ होइन। सो यसबाट आएको निश्चित रकम मनिषजीहरूको यो संस्थाले चाहिँ पिस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयरले पहिलादेखि नै काम गरिरहेको छ। सो thank you मनिषजी होइन, हामीलाई पनि इन्भल्भ गराउनुभयो। सो हाम्रो तर्फबाट एउटा सानो कोसिस हो यो चाहिँ होइन। हुन त नेपालमा कतिपय कलाकारहरूलाई चियारोटी खान समस्या हुन्छ, च्यारिटी गर्न धेरै गाह्रो चिज हो, तर पनि हामीले एउटा संस्था भेटेको छौँ जस मार्फतबाट हामीले आफ्नो पारिश्रमिक पनि लिएको छौँ, तर थोरै एकदम मिनिमम पारिश्रमिक लिएर चाहिँ हामीले यो एउटा सोजहरू गरिरहेको छौँ युरोपमा। सो तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला यसमा। सो भनौँ न अहिले तपाईँहरूकै हातमा छ सबै चिज है। सो त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि फेरि धन्यवाद भन्न चाहन्छु र मनिषजी अनि हाम्रो peace and beautiful children welfare योसँग आबद्ध हुनुभएका सबैजना र हाम्रो युरोपको यो टुर अर्गनाइजिङ कमिटी सबैलाई धन्यवाद दिन चाहन्छु।
आज हाम्रो बैठक चाहिँ स्पेसली कसको लागि छ भनेर I hope यहाँलाई जानकारी छँदैछ होला। Peace and beautiful children welfare, यो चाहिँ एउटा असहाय बालबालिकाको हेल्पको लागि एउटा संस्था रहेको छ। यस संस्था मार्फत चाहिँ हामीले चाँडै नै अक्टोबर 14देखि अक्टोबर 24सम्म युरोपमा स्पेसली डेनमार्क, पोर्चुगल र बेल्जियममा एउटा सानो म्युजिकल इभेन्ट गर्न लागिरहेको छौँ। त्यो म्युजिक इभेन्टको मार्फत चाहिँ हामीले त्यो अमाउन्ट चाहिँ एज अ च्यारिटी चाहिँ डोनेट गर्न लागेको छ। होपफुली यो इभेन्ट चाहिँ राम्रो हुनेछ।
र हाम्रो यो पिस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयरले गर्न लागेको प्रोग्राम चाहिँ डेफिनेटली उहाँहरूले भनिसक्नु भएको छ, असहाय बच्चाहरूको लागि हामीले गर्न लागेको छौँ र हामीले पारिश्रमिक पनि लिएर हामीले गर्न सक्ने, हामीले गर्न रुचाउने, हामीले गर्न सक्ने चिजहरू पनि हामीले गर्दैछौँ त्यो असहाय बालबालिकाहरूको लागि। र I hope यो प्रोग्राम त्यसरी नै अझ सफल हुन्छ होला हाम्रो युरोप, डेनमार्क, बेल्जियम र पोर्चुगलमा।
उहाँ उपस्थित सबैजना दर्शकहरूलाई अझ धेरै एन्टरटेन गर्न सकौँ